दर्शक मित्रहरू, केही दिन अगाडि हामी यो बाँसको पुल बनाउँदै गर्दाखेरिको अवस्थामा पानी पर्दै थियो, आएका थियौँ र अहिले बाँसको पुल यस्तो दामी बनाएको छ। ल हेर्नुहोस् त, ओहो, यो एउटा इन्डिजिनस पिपुलको सिप हो क्या। यहाँ रहेका इन्डिजिनस पिपुल आदिवासीहरूको सिप कला विज्ञताको कारणले गर्दा आज यस्तो दामी पुल बनेको छ। ल हेर्नुहोस् त। अनि राज्यले नहेरेपछि, तीन तहको सरकारले नहेरेपछिको अवस्थामा धरान उपमहानगरपालिका वडा नम्बर 4 को नहारे गाउँ अनि जुवानेटार जोड्ने पुल आज बाँसबाट यसरी बनाएको छ। यसलाई स्थानीय स्तरमा फड्के पनि भनिन्छ। फड्के पुल आज दामी बनाएको छ है। कस्तो बनाएको छ म तपाईँलाई फेरि पनि विस्तृत देखाउनेछु, हेर्नु है त। दर्शक मित्रहरू, केही दिन अगाडि मात्र हामीले धरान उपमहानगरपालिका वडा नम्बर 4 धरान भन्ने बित्तिकै हामीले हाम्रो दिमागमा आउँछ सुविधा सम्पन्न सहर भनिन्छ। यो कुरा मैले तपाईँलाई बारम्बार भनिरहेको थिएँ कि त्यति बेला मैले फलामे पुलको कुरा पनि गरेँ। यहाँ लगभग 500 मिटर तलतिरपट्टि फलामे पुल पनि बनिसकेको छ र त्यसको मास्तिरपट्टि जुवानेटार अनि नहारे गाउँ दुईवटा जोड्नको लागि भनेर जब बाढी आउन सुरु भइरहेको अवस्था, त्यहाँनिर चाहिँ स्थानीयहरूले तीन तहको सरकारको मुख नताकिकन बर्खायाममा आवत जावत गर्नको लागि, विशेष गरी अझ बालबालिकाहरू जो यहाँदेखि स्कुल जान्छन् धरानको सहरमा, उहाँहरूलाई अलिकति सुविधा होस् भनेर, अनि ठुलो मान्छेहरू पनि आवत जावत गर्नको लागि अति आवश्यक पर्ने भएको कारणले गर्दाखेरि बाढी आउनुभन्दा अगाडि उहाँहरूले यहीँको स्थानीय स्रोत साधन जो बाँस छ, बाँसलाई प्रयोग गरेर चाहिँ पुलहरू थाप्दै गरेको अवस्था थियो। आज पुल सम्पन्न गरिसकेको छ। कस्तो खालको पुल बनाइरहेको छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई देखाउन गइरहेको छु। यस्तो दामी यो इन्डिजिनस पिपुलको सिप, यहाँको आदिवासी रौथानाहरूको सिप प्रयोग गरेर चाहिँ पुलहरू बनाएको छ। यति दामी बनाएको छ, यस्तो मजाको बनाएको छ कि सुविधा सम्पन्न सहर आरामले आँखा चिम्लेर जान सक्ने खालको पुल बनाएको छ। र यस्तै खालको स्रोत साधनले हामीले हाम्रो गाउँघरतिर, पहाडतिर जता पनि बनाउन सकिन्छ। र सरकारको मुख ताक्ने हाम्रो बानी छ र सरकारले हेर्दै नहेर्ने खालको पनि अवस्था छ। त्यसकारण गर्दाखेरि अब सरकारको मुख ताकिरहँदाखेरि सरकारलाई बारम्बार रूपमा सूचना, प्रस्ताव, लिखित अलिखित कुरोहरू प्रस्ताव गरिरहँदाखेरिको अवस्था नहेरिसकेपछि बाध्य भएर वडा नम्बर 4 जुवानेटार अनि नहारेको गाउँलेहरूले यसरी तत्कालको लागि यो पुलहरू बनाएको छ। र अझै पनि यसलाई मजबुत बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ। अर्को पड्को तेलको धुप भन्ने कुरोहरू हुन्छ। र यसरी बनाइसकेपछि भने अब काम चलाउनको लागि भए पनि यो पुल चाहिँ सम्पन्न भइसकेको छ। ल हेर्नुहोस्, यहाँको स्थानीयहरू बाध्य भएर र मैले अघि भने तपाईँलाई 500 मिटर तल जुन फलामे पुल छ, त्यो फलामे पुल पनि दाताहरूको सहयोगमा सम्पन्न भइसकेको छ।
दाइ, जुवाने खोला पुल कन्टेन्ट मैले जेएनजी पिसार पार्कको पठाइदिएछु त।
फलामे पुलको कुरा गर्दाखेरि यसभन्दा अगाडि सरकारले बनाइएको जुन फलामे पुल थियो, लगभग त्यो 35 लाखभन्दा बढी बालुवामा पानी हाले सरह भइसकेको अवस्थामा अहिले दाताहरूले फलामे पुल सम्पन्न गरिसकेको र त्यसको लगभग 500 मिटर उत्तरतर्फ अर्को एउटा बाँसको फड्के बनाएर यहाँको स्थानीयहरूले आवत जावत गर्नको लागि भने पनि एउटा नभए पनि, केही नभए पनि यो पुल बनाएको छ।
त्यो लामो न लामो छ, गएन।
र आगामी दिनहरूमा स्थानीय सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ कि यस्ता खालका धरान जस्तो ठाउँमा यस्तो असुविधा अनि यस्तो विकट क्षेत्र छ, त्यसको लागि पनि ध्यान आकर्षण गर्न चाहन्छु। धरान जस्तो ठाउँमा यस्तो विकट छ भन्ने कुरा कसैले सोचेको पनि छैन। धरान भन्ने बित्तिकै हाम्रो दिमागमा सुविधा सम्पन्न सहरको परिकल्पना हुन्छ, तर त्यो चाहिँ छैन। मैले तपाईँलाई यसभन्दा अगाडि पनि जानकारी गराएँ। धरानमा वडा नम्बर 4, वडा नम्बर 20, वडा नम्बर 5, वडा नम्बर 6, त्यसै गरी सहरभित्र रहेको नै वडा नम्बर 11, वडा नम्बर 17 अनि वडा नम्बर 15 अविकसित वडाको रूपमा र अत्यन्त ठुलो एरिया, जनसङ्ख्याको आधारमा पनि ठुलो वडाहरू भएको कारणले गर्दाखेरि ती क्षेत्रहरूको विकास गर्न अझै ठुलै कसरत, ठुलै बजेट लगानी गर्नुपर्ने हुन्छ। र आन्तरिक रूपमा धरान उपमहानगरपालिकाको आम्दानी कम भएको कारणले गर्दाखेरि पनि अब आन्तरिक आम्दानी कसरी बढाउने भन्ने कुराहरू पनि कार्यपालिका बैठकमा छलफल भइरहेको छ। कार्यपालिका बैठकमा यसपटक भने पूर्व पश्चिममा बग्दै गरेको सेउती सर्दुको जुन गिटीहरू छ, ती गिटी बालुवाहरूलाई चाहिँ अब ठेक्का लगाएर आम्दानीको स्रोत बढाउनुपर्छ भन्ने कुरोहरू पनि भइरहेको छ। त्यसरी यदि नियमसँग रूपमा ठेक्का लगाएर आम्दानी बढाउने हो भने पक्कै पनि यी यस्ता फर्केहरूमा अलिकति राम्रो खालको पुलहरू बनाउन सकिन्छ। तर ती मापदण्डलाई नमिचिकन ती ठेकेदारहरूले ती मापदण्डहरूलाई मिचिएको खण्डमा कारबाहीको दायरामा ल्याएर ती गिटी बालुवाहरू चाहिँ उठाएर बेच्न सकिन्छ।
के भयो? किन?
र त्यो पनि हो। अर्को भनेको चाहिँ फेरि पनि ती गिटी बालुवाहरू उठाउनका लागि आवश्यक किन छ भन्दाखेरि वर्षेनी रूपमा ती गिटी बालुवाहरू भरिसकेपछि दायाँ बायाँ रहेको बस्तीहरूमा बाढीहरू पस्ने भएको कारणले गर्दाखेरि पनि ती गिटी बालुवाहरूलाई चाहिँ व्यवस्थापन गर्न आवश्यक छ।
बाहिरपट्टि किन भन न?
यसरी व्यवस्थापन गरिएको आम्दानीको स्रोतहरू यस्तै खालको वडाहरूमा भने लगानी गर्नुपर्छ। तर त्यो भने भएको देखिँदैन। जहाँ कालो पत्र छ त्यो कालो पत्रमाथि कालो पत्र फेरि थपिने काम जारी भएको छ। तर यस्ता विकट वडाहरू, विकट गाउँहरूमा धरान उपमहानगरपालिकाको पनि ध्यान गएको छैन, प्रदेश सरकारको पनि ध्यान गएको छैन, सङ्घीय सरकारको पनि ध्यान गएको छैन। दर्शक मित्रहरू, आज तपाईँलाई हामी केही दिन अगाडि मात्र यहाँनिर काठे पुल, यो बाँसको पुल बनाइरहेको देखाइरहेको थियो भने आज यसलाई सम्पन्न भएको छ कि यो एउटा उदाहरणीय काम भएको छ। तपाईँ हाम्रो गाउँठाउँमा यसरी नै फेरि पनि आफ्नो स्रोत साधनबाट तत्कालको लागि मान्छे आवत जावत गर्नका लागि, विद्यार्थीहरू आवत जावत गर्नका लागि यसरी नै गर्न सकिन्छ। तर फेरि पनि म अन्तिम चरणमा ध्यान आकर्षण गराउन चाहन्छु कि सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारले यस्ता खालका ठाउँहरू पहिचान गरी अब देशभरि नै एउटा बाढीको सिजन, मौसमको सिजन अनि पहिरोको सिजन आइरहेको अवस्थामा ती आपद विपदलाई टार्नका लागि भने आगामी दिनहरूमा बजेट लगानी गर्नुपर्छ भन्ने कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु।
चिसे वायु सिंसा।